म कृष्ण रिजाल हाल पोर्चुगलको मन्तिजोमा बसाइ गरिरहेको छु। म पनि क्रोएसियादेखि नै आएको हो यता पोर्चुगल। क्रोएसियादेखि पोर्चुगल आउँदाको अनुभव सेयर गर्नुपर्दा चाहिँ निकै दर्दनायक र गाह्रो छ अवस्था हैन। तपाईँको उताबाट आउँदाखेरि, किनभने तपाईँको जङ्गलदेखि भित्र छिरेर आउनुपर्छ, पुलिसहरूबाट बच्दै इलिगल वेबाट आउनु पर्दाखेरि चाहिँ धेरै नै गाह्रो छ। चोटपटक लाग्ने, यदि तपाईँको केही समस्या छ, लङ टर्महरूको रोगहरू छ भनेपछि तपाईँहरूलाई धेरै नै गाह्रो हुनसक्छ। अब हाम्रै केसमा चाहिँ एकजना दाजुले भन्नुहुन्थ्यो, हामी पछि आएको दाजुहरूले चाहिँ एकजना आउँदाखेरि बित्नुभयो त्यहीँ भित्र नै जङ्गलमै लु लागेर भन्दै हुनुहुन्थ्यो। उहाँको केसमा अब त्यस्तै कसैलाई गाह्रो हुन्छ नि त, त्यही भएर त्यस्तो कुराहरू धेरै नै सजिलो छैन, धेरै गाह्रो छ। त्यही भएर धेरै सोचेर आउनु होला, आउँदै नआउनु भन्छु। अब आउनै परे चाहिँ धेरै नै गाह्रो छ, सजिलै नसोचेर, सजिलै छ भन्ने सोचेर चाहिँ नआउनु होला, धेरै नै गाह्रो छ। पैसा पनि यहाँ तपाईँको धेरै नै हरेक कुरामा पैसा लाग्ने गर्छ। तपाईँको डकुमेन्टेसन सुरुदेखि लिएर होइन, तपाईँ बस्ने खानेदेखि लिएर धेरै नै गाह्रो छ, महँगो छ एकदम। अहिले पोर्चुगलमा धेरै महँगी बढेको कारणले धेरै महँगो छ। नेपालीले नै नेपालीलाई ठग्ने बढी भइरहेको छ यतातिर, त्यो धेरै नराम्रो कार्यहरू भइरहेको छ। त्यही भएर चाहिँ यता आउनु हो भने तपाईँ स्ट्रङली आउनुपर्ने हुन्छ, नर्मल पैसाहरूले पनि आउनु सक्नुहुन्न, धेरै गाह्रो छ मेरो अनुभवबाट भन्नुपर्दा चाहिँ। पोर्चुगलको बारेमा भन्नुपर्दा दक्षिण युरोपियन देश, स्पेनसँग सिमाना रहेको देश हो। यहाँको जनसङ्ख्या लगभग 10 मिलियन रहेको छ। पोर्चुगलमा को बेसिक स्यालेरी 705 युरो रहेको छ। अनि तपाईँको यहाँको 705 युरोदेखि माथि तपाईँको काम हेरेर, स्किल हेरेर स्यालेरी हुने गर्छ। यहाँ चाहिँ तपाईँको सुसीहरू, तपाईँको होटल लाइनको कामहरू, बारटेन्डर, क्लिनिङ, त्यसपछि वेटरहरूको, एग्रिकल्चरहरू लगायत अरू स्किल्सको कामहरू हुने गर्छ। म्याक्सिममहरू त तपाईँको कुकिङ कामहरू नै पाउनुहुन्छ यहाँ चाहिँ, किनभने तपाईँको यो टुरिस्ट एरिया हुन्छ समुद्र साइडतिर, त्यही भएर म्याक्सिमम भ्याकेन्सी हाम्रो एरियातिर त्यही नै रहेको छ। अब आजभोलि चाहिँ तपाईँको सिजन अफ भएको कारणले जबहरू पाउन गाह्रो रहेको छ आजभोलि। म रहेकै ठाउँमा पनि जबहरूको पर्खाइमा धेरैजना बसिरहनु भएको छ। यता तपाईँहरूको बस्नु पनि आफै कोठा भाडा खोजेर बस्नुपर्ने हुन्छ। धेरै जस्तो कामहरूमा तपाईँको बस्न दिने गर्छन् र म्याक्सिमम् एक छाक खाना दिने गर्छन्, त्यो तपाईँको होटलतिर हुन्छ, नत्र तपाईँको आफ्नै खाना हुन्छ र बसाइ पनि आफ्नै हुन्छ। कोठा भाडाहरू तपाईँको 150 युरोदेखि लिएर 250, 300, 400सम्म युरोसम्म तपाईँको कोठा हेरेर तर तपाईँको फेसिलिटी हेरेर हुने गर्छ बसाइको। तपाईँको त्यही छ। खानामा तपाईँको महिनाको यदि तपाईँहरू चुरोट जाँड रक्सीहरू खानुहुन्न भनेपछि 100 युरोभित्र तपाईँको खानपिनहरू हुने गर्छ, 100 युरोभित्र पुग्छ तपाईँलाई। पोर्चुगल देश चाहिँ तपाईँको सोचेको भन्दा धेरै नै छैन, फरक छ। किनभने तपाईँको यहाँ रोजगार पाउन धेरै गाह्रो छ अहिले। हामी म्याक्सिममहरू नन स्किलमा आइरहेको हुन्छौँ, त्यही भएर स्किलवाला नहुँदाखेरि चाहिँ धेरै कामहरू पाउन गाह्रो हुने भएकोहरूले धेरै नै गाह्रो छ आजभोलिको केसमा चाहिँ। मान्छेहरू धेरै भइसकेका छन्, होटलहरू पनि प्याक छन्, तपाईँको बस्ने पनि ठाउँ हुँदैन र यहाँको लोकलहरूले पनि त्यति कामहरू स्किल नभएकोहरूलाई दिँदैन, धेरै गाह्रो रहेको छ। स्किलहरू सिक्दाखेरि तपाईँले कमसेकम होटल लाइनहरूदेखि लिएर अरू तपाईँको वेल्डिङ कामहरू, अब तपाईँको घरहरू बनाउने कामहरू, मिस्त्रीहरूको कामहरू जान्नुभयो भने चाहिँ सजिलै कामहरू पाउनुहुन्छ। र पोर्चुगलमा तपाईँको टिआरसी कार्डको लागि लिगल एन्ट्री भएर तपाईँको सबै डकुमेन्ट्स फिलअप गरेर सेफ इन्ट्री भएर सेफ लक भएदेखिको दिनदेखि 2 वर्षभित्र टिआरसी कार्ड पाउन सक्नुहुन्छ। त्यसको तपाईँको सेकेन्ड टिआरसी पाएर 5 वर्षभित्र तपाईँको पिआर हुने र 5 वर्षपछि चाहिँ तपाईँको 7 वर्षभित्रको तपाईँको सबै ट्याक्सहरू कम्प्लिट भयो भने चाहिँ तपाईँको पासपोर्ट पाउनुहुनेछ। तपाईँले 7 वर्षभित्र, 7देखि 8 वर्षभित्र पाउनुहुन्छ टोटल तपाईँ बसेको दिनदेखि। तपाईँहरू सुरुमा आउँदाखेरि कता डकुमेन्ट बनाउने, के के गर्ने भन्ने कुराहरू जानकारी हुँदैन तपाईँहरूलाई। डाइरेक्ट बिना तपाईँको इन्फर्मेसन आउनुहुन्छ, आफ्नो मान्छे नै हुँदैन भनेपछि चाहिँ धेरै गाह्रो छ।
अनि त्यही भएर नयाँ मान्छेहरूलाई पुरानो मान्छेहरूले ठग्ने गर्छ। डकुमेन्ट्स, नर्मल डकुमेन्ट तपाईँको फ्रीमा बन्ने गर्छ, त्यही 40-50-60 युरोमा हुने कामहरू तपाईँ 250-300 युरो तिरेर गराउने गर्छन्। मैले पनि 170 युरो तिरेर गराएको हो। धेरै गाह्रो छ तपाईँको पैसाहरू, पैसा नै बिना त कामै छैन पोर्चुगलमा। अझै पनि काम नभएर बाहिर मार्टिन मोनिज भन्ने ठाउँतिर म्याक्सिमम् मान्छेहरू सुतेको पाइन्छ, देखिन्छ, हामीहरू देख्ने गर्छौँ। नेपालीहरू त हामी धेरै हुँदैनौँ, तर बाहिर अरू मान्छेहरू पनि हुने गर्छन्, इन्डियनहरू, तपाईँको बङ्गालीहरू हुने गर्छन्, नेपालीहरू पनि छन् त्यस्तो केसमा, जो चाहिँ पैसा पनि सकियो, आफ्नो मान्छे हुनुहुन्न भन्दाखेरि बाहिरै बिचल्ली परेर सुत्नुपर्ने, पेटीहरूमा सुत्नुपर्ने अवस्थाहरू छ। धेरै गाह्रो छ। अब अहिले त म मेरो काम भन्नुपर्दाखेरि म फ्लावरमा गरिरहेको छु। फ्लावर प्लान्टिङदेखि लिएर सबै काम छ, राम्रै चलिरहेको छ, धेरै हार्ड काम छ। उनीहरूले त हाम्रै कामको लागि पे गरे हुन्छ नि त, त्यही भएर तपाईँको एकछिन पनि खाली बस्न नदिने, काम गराएको गरे गर्ने खालको हुन्छ, सजिलो हुँदैन काम, त्यही हो, धेरै नै गाह्रो छ। र आगामी दिनमा पनि पोर्चुगलको अपडेटहरू लिएर म आउने नै छु, मेरो भिडियो पठाउने नै छु। त्यतिसम्मको लागि चाहिँ बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।